भगवान श्री सत्य ओम साई बाबाको चरणमा कोटि कोटि प्रणाम। सबभन्दा पहिले थाहा पाएको मैले भगवान बाबाको बारेमा मेरो मिसको एउटा चाहिँ दाई हुनुहुन्थ्यो कि रामशरण बस्नेत, उहाँ धेरै बाबाको भक्त हुनुहुन्थ्यो। हामीले थाहा थिएन, हामी त्यहाँ जान्थेँ, बरोबर जान्थेँ। उहाँ बिहान जहिले पनि बाबाको ध्यान गर्नुहुन्थ्यो। त्यो साल चाहिँ त्यस्तै 2033-34 सालतिर होला, 2033-34 सालतिर को कुरा हो यो चाहिँ। उहाँदेखि उहाँको एकदम भक्त हुनुहुन्थ्यो बाबाको, मैले थाहा पाएँ होइन। मेरो एउटा छोरा थियो अपाङ्ग, उहाँ कहाँ लान्थेँ म त्यो छोरा, म र मेरो मिसेस बच्चा लिएर जान्थेँ। कस्तो अपाङ्ग बच्चा भनेदेखि त्यो बेला पनि त्यो मेरो बच्चा चाहिँ 5-6 वर्ष भयो अन्दाजी, बोल्न नहुने, हिँड्न नसक्ने, खान नसक्ने, बस्न नसक्ने। अनि त्यही दाइले चाहिँ भाइ यो बाबुलाई चाहिँ उहाँ लाने साईबाबा कहाँ। साईबाबा भने को हो अनि कसो हो के हो मलाई थाहा थिएन। अनि त्यहाँ लाने राम्रो हुन्छ भन्नुभयो उहाँले चाहिँ। जाने कसरी हो, लाने कसले, हामी जान सक्दैन त्यत्रो त्यो बेलामा हामी कलाकार, फेरि कलाकार मान्छे। अब त्यो भन्नु उहाँले त्यसो भन्नुभयो, हामी चाहिँ अब जान सकेन, लान सकेन छोरालाई। यहीँ औषधि गरेँ, कसो हुन्छ कस्तो हुन्छ, अब यहाँ गरेँ राम्रो भएन। त्यसै हाम्रो त्यो दाइ चाहिँ बित्नुभयो। त्यहाँबाट त्यो घरमा जाने चाहिँ बानेश्वर घर, उहाँ चाहिँ हामी त्यो घरमा गएन। अब सिधो कुरा क्लोज हो, त्यो जाने कुरा सबै। त्यसपछि हामी अब थाहा थियो को बाबा भने अब को हो के हो कसो हो अब के थाहा थियो, भर्खर भर्खर अब हामी होइन त्यो उहाँले भन्नुभयो थाहा भयो, यस्तो छ बाबा उस्तो छ बाबा भन्नुभयो उहाँले चाहिँ। हामीले अब त्यो अनुभव गरेको थिएन त्यो बेलामा। त्यसै हामी अब एकचोटि अब हामी कलाकारमा बाबु मेरो छोरालाई यता उता देखाएँ, के के देखाएँ, झारफुक देखाएँ, डक्टर देखाएँ, अब केही लागेन होइन। त्यो छोरा झन् झन् ठुलो भयो होइन, झन् झन् ठुलो भयो, झन् झन् अब शरीर पनि जम्मै ऊ भइसक्यो, कडा भइसक्यो। त्यसपछि अब एकैचोटि मैले ऊ गर्छु, अब हामी एउटा प्रोग्राम चाहिँ गरिरहेको थियौँ, एउटा ठाउँमा चाहिँ हाम्रो डान्सहरू गरिरहेको थिएँ, चर्याहरू गरिरहेको थिएँ। अनि एक दिन हाम्रो साई भक्त हुनुहुन्थ्यो एकजना नारायण कृष्ण श्रेष्ठ भन्ने, एकदम साई भक्त उहाँ चाहिँ। उहाँ आउनुभयो हाम्रो डान्स क्लासमा पुतली सडक। अहिले उहाँ अब आउनुभयो कि अनि किन आउनुभएको होला भनेर भने, साईबाबा कहाँ नेपाल डे हुनेवाला छ, त्यहाँ चाहिँ प्रोग्राम लाने, कार्यक्रम लाने, बाबाले देखाउने हो। हामी त एकदम खुसी हो। अब यो जानु पाउने भयो अब भन्ने हिसाब हो। त्यसपछि हामी उहाँले भन्नुभयो त्यसरी, ल ओके हामी जाने, रेडी तयार। अब के लाने प्रोग्राम हो उहाँले? भगवान्को डान्स लानु पऱ्यो हामीले, त्यो अरू डान्स हुनेन। अनि हामीले चर्याहरू तयारी पारेँ, सबै चर्या आधा घन्टाको। अनि उहाँ अमर साईराम आउनुभयो। अनि अमर साईराम, नारायण साईराम, त्यो बेलामा अर्को नरोत्तम साईराम, त्यो 8-9 जना आउनुभयो हाम्रो डान्स क्लासमा चाहिँ, वारेर आउनुभयो। मैले डान्स कम्पोज गरिरहेको थिएँ, सायद चर्याहरू थुप्रै कलाकार थियो, कमसेकम होला 35-40 जना कलाकार होला, सब सिनियर आर्टिस्टहरू, सबै टप टप। डान्स कम्पोज गरिरहेको थिएँ, उहाँहरू आउनुभयो, उहाँले डान्स हेर्नुभयो, डान्स मन पराउनु भयो। सबै चर्या, बज्रयोगिनी, मञ्जुश्री, आर्यतारा, यस्तो यस्तो कुमारी, अनि सबै सिनियर कलाकारहरू थियो त्यो बेलामा। अनि हामी गरेँ, प्र्याक्टिस गरेँ, उहाँले हेर्नुभयो, अमर साईराम, नरोत्तम साईराम, नारायण साईराम, अरू 4-5 जना थियो, अरूहरू म अब थाहा भएन मलाई त्यो को को हुनुहुन्छ उहाँहरू। त्यो बेलामा डान्स देखाएँ, ओके भयो डान्स, एकदम ठिक राम्रो मन पर्यो उहाँलाई। र त्यहाँबाट हामी यो सबै खुसी लाग्यो, कलाकार सबै खुसी लाग्यो, खुसी भयो। त्यो बेलामा जाने भनेपछि एकदम दङ्ग भयो, म पनि जाने, म पनि जाने, म पनि जाने भन्दा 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 भयभरको कलाकार हामी त्यहाँ समावेश गरेँ। कस्तो कलाकार भनेदेखि सिनियरमा ज्ञानु राणा, हिरा देवी राई, अनि एकाडेमीको, हामी सबै एकाडेमीको हो त्यो बेलामा, एकाडेमीको सब त सबै त होइन, अलिअलि बाहिरको अलिअलि एकाडेमीको मिक्स गरेर डान्स तयार पारेँ। सब लाइभ कार्यक्रम, कि क्यासेटबाट होइन, क्यासेटबाट होइन। ज्ञानु राणा गायक, हिरा देवी राई, अरू को केटाहरू छ। अनि मुख्य हाम्रो गोपालनाथ योगी भन्ने एकजना एकदम सिनियर पुरानो आर्टिस्ट, गुरु, डान्स गुरु होइन कि म्युजिक गुरु उहाँ चाहिँ गोपालनाथ योगी। उहाँ फेरि साईबाबा भक्त होइन फेरि है, होइन, उहाँको चाहिँ धेरै बुढो हुनुहुन्छ। सब टप टप आर्टिस्टहरू कलाकारहरू जम्मा गरेर हामी एकाडेमीमा बिदा लिएर जस्तै के भन्छ त्यसलाई हामीले काज भनौँ न, काज जस्तो मिलाएर हामी त्यहाँबाट छुट्टी लिएर हामी सब तयार भयो, सब लुगा सुगा फाटो सबै तयार भयो। हामी त्यहाँबाट बाई ट्रेन सबै आर्टिस्टहरू होला, जम्मा आर्टिस्टहरू 40 जना छ होला, 40 जना। त्यसमा चाहिँ गएँ। अब हामी बाई ट्रेन गएँ, बाई बस बाई ट्रेन गएँ। सबै खर्च परिषदबाट, साई सङ्गठन परिषद होइन के भन्छ त्यो, सबै हामी गएँ। त्यहाँ पुग्यो, व्हाइट फिल्ड पहिला गएको हामी चाहिँ, पुटोपट्टि होइन, व्हाइट फिल्ड गएँ। अब त्यहाँ अब सबै ओर्ल्यो। अब त्यत्रो समय टाइम लाग्ने रहेछ, 4 दिन लाग्ने रहेछ बाटोमा है, हामीलाई थाहा थिएन त्यत्रो लामो त्यस्तो होला भनेर। सबै डङ्गै छ कि जाने बेलामा यो बाबाको दर्शन गर्ने पाउने भयो भन्ने हिसाबले कसैले पनि त्यो म ऊ लिएन, फ्रीमा, कसैले डिमान्ड गरेन पैसाको, यसो उसो केही पनि गरेन, म पनि गरिनँ। यो हामी त्यहाँ जाने पाए पुग्यो।
बाबाको अगाडि दर्शन त्यो गर्न देखाउन पाए पुग्यो, त्यति हो। त्यो नै सबभन्दा ठुलो भनौँ न त्यो चान्स हामीलाई पायो होइन त्यो भने। अब हामी त अब आफ्नो ठाउँमा बस्यो, अब रिहर्सल भयो, त्यहाँ गएपछि रिहर्सल दिनदिनै रिहर्सल भयो हलमा, कि हलको नाम पनि बिर्सेँ मैले, व्हाइट फिल्डको यो भन्छ हल यो। अब त्यो रिहर्सल गरेँ, प्र्याक्टिस गरेँ, समय आयो देखाउने समय आइसक्यो, बाबाले देखाउने समय आइसक्यो, सबै कहिले कहिले देखाउने। अहिले पनि मलाई बाबाले चाहिँ त्यो मलाई हामीले बोलाउनु भयो, यो हामी गएँ, देखाउने दिन आयो, समय आयो, खुब हामीले उ गरेँ, प्र्याक्टिस गरेँ हामीले त्यहाँबाट स्टेजमा लाइट साइट सबै यस्तो मिहिनेत गरेको सबैले। जुन दिन हामीले जुन देखाउने दिन आयो, देखाउने 5 बजे देखाउनु पर्ने, 5 बजे बाबा आउने थाहा भयो कि 4:30 आउने भनेर भन्नुभयो। हामी त्यहाँ के गरिरहेको छैन, लुगासुगा लगाइरहेको छौँ, मेकअप गरिसक्यौँ, सबै गरिसक्यौँ, सब लाइट फिटफाट भइरहेछ, लाइटहरू, डेकोरेसन, स्टेजको सिन। हामीले एउटा के भने पञ्चबुद्ध एउटा देखाएको थिएँ। पञ्चबुद्धमा चाहिँ पहिला हामीले चाहिँ बाबा निकाल्ने पञ्चबुद्धमा भनेर उ गरेको, सल्लाह गरेको, बाबा निकाल्ने। अब बुद्ध जयन्तीमा अब त्यहाँ गएर थाहा भयो कि बाबा ननिकाल्ने, बाबा भएर ननिकाल्ने, बुद्ध जयन्तीमा बुद्ध भएर निकाल्ने हो, बुद्ध निकाल्ने बुद्धको उसमा भन्नुभयो हाम्रो अमर सारेमले, अरू सारेम ल झन् राम्रो भनेर हामीले बाबाको ठाउँमा बुद्ध निकाल्यो पञ्चबुद्धमा चाहिँ। अब एउटा डान्स हो यसो हो भने त्यहाँबाट बाबा चाहिँ यसो निकालेको मैले है, बिचबाट पञ्चबुद्धको बिचबाट बाबा निकाल्यो। अब बाबा होइन, अब बुद्ध निकाल्ने भन्नु, ल के भयो के फरक पऱ्यो, अब बुद्ध त्यही त्यसैमा बुद्ध निकाल्ने भन्नु पऱ्यो। एउटा भाइले चाहिँ अब के हो एकचोटि कपाल काट्नु पऱ्यो, अब कपाल काट्नु पऱ्यो, त्यो जो हुने बुद्ध हुने मान्छे उसले कपाल काट्यो पुरा खौरेको। अनि हामीले 5 भनेको समय 4:30 देखाउनु पऱ्यो, हतार हतार हतारमा हामीले तयार पारेँ। बाबा 4:30 टक्क आइपुग्नु भयो, सवारी भयो। अब पहिला सुरु फुल चढाउनु पर्यो हामीले बाबालाई। अब फुल ठ्याक्क फुल दिएँ, मेरो मिसेस म सुरुमा बाबा सवारी भयो, बस्नुभयो। त्यत्रो मान्छेहरू छन् त्यहाँ, टन्नै छ मान्छेहरू, भक्तजनहरू, त्यत्रो हलमा पुरै भरेको बाबा बिचमा। यहाँ पनि मान्छे बसिरहेको छ भक्तहरू, बाबा बिचमा मेचमा बस्नुभयो। हामी दुईजनाले फुल लिएर गएँ, ऊ चाहिँ यताबाट गयो, मिसेस चाहिँ म चाहिँ यताबाट, दुईजना सँगै जानुपर्ने। त्यो मान्छेहरूले नहटेर मलाई जानै गाह्रो भयो त्यहाँ चाहिँ। ऊ चाहिँ पुगिसक्यो, मिसेस चाहिँ पुगिसक्यो बाबा अगाडि, म चाहिँ जानेछु बिस्तारै पन्छाउने पन्छाउने, नाचको लुगा छ मसँग फेरि। अनि बाबाले आऊ आऊ बोलाउनु भयो उहाँले चाहिँ, बाबाले चाहिँ आऊ छिटो छिटो भन्नु, जानै सकेन है। अनि त्यहाँबाट बल्ल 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 पुगेँ, अनि फुल चढाएँ दुईजना एकचोटि, अनि यसो ढोगेँ खुट्टामा, अनि बाबाले यसो गर्नुभयो है। अनि उठेँ, त्यो फुल चढाउनलाई नि एउटा छ कि म्युजिक, त्यो म्युजिकभित्र फुल चढाएर फुल दिएर आउनुपर्ने, अनि सुरु हुनुपर्ने, त्यसो त्यो म्युजिकभित्र पाउनुपर्ने फेरि। ल यति भरि म्युजिक त्यहाँ टाइम चाहिँ एकदम वेस्ट नगर दिएँ, फेरि आइहालेँ कुरो दुईजना दुईजना त्यहाँबाट सिधै स्टेजमा गएर हामी सो गरिहालेँ।
त्यहाँबाट सिधा ठ्याक्कै म्युजिक ठ्याक्कै मिलायो, त्यो अनुसार हामीले म्युजिक मिलाएको त्यो कति टाइमिङ जानुपर्ने, कति त्यहाँ पुग्नुपर्ने, कुन बेला यहाँ पुग्नुपर्ने, त्यो म्युजिकमा ठ्याक ठ्याक मिलाएर हामी त्यहाँ ठ्याक्क पुगेँ। सो सुरु भयो। पहिला हामीले व्हाइट फिल्ड उहाँको देखाएँ है यो प्रोग्राम चाहिँ। अब हामीले सो सुरु भयो, मनमा चाहिँ एकदम डर, बिग्रिनु हो कि के हुने हो कि, त्यो पनि सबै एकदम ध्यान दिएर, सबै कलाकार सबै ध्यान दिएर बसेर त्यहाँ म्युजिकहरू अगाडि छन्, म्युजिसियनहरू गाउनेहरू अगाडि छन्, स्टेज मुनि लाइन बसिरहेछ, यसपछि यो, यसपछि यो, यसपछि भन्ने प्रोग्राम सरासरी देखाएँ। किप क्वाइट, सबै एकदम शान्त पारेर भने हेऱ्यो। प्रोग्राम सक्यो, सबै लाइनमा बसे, बसेर अनि बाबा सवारी भयो, यसरी सवारी भयो, बिस्तारै आउनुभयो, हामी त्यो लाइनमा बसिरहेको छौँ। स्टेजमा पुग्नुभयो, सबैको मुख, सबैको बाबाको दर्शन गर्यो सबैले। अब कसरी पनि फेरि घारोघुरो भएन त कि, शान्त भएर पनि अनुशासनमा भयो। अनि कलाकार सबै माथि आयो, स्टाफ सबै माथि आयो, अनि बाबा आउनुभयो, बाबा सबैले यसो लहरी जानुभयो, भेट्दै भेट्दै दर्शन गर्दै। अनि म यसो बसिरहेको थिएँ अगाडि फ्रन्टमा, बाबा मसँग त्यहाँ यहीँ अगाडि उभिनुभयो, मेरो अगाडि उभिनुभयो। अनि मैले नमस्कार गरेँ, बाबाले मलाई यहाँ छोयो, मैले हात समातेँ बाबालाई, हात समातेँ, बाबाले छैन, अनि हात यसो गर्यो मलाई। त्यहाँबाट फेरि अब जानुभयो, उता पर गएपछि छेउमा पुगेपछि फेरि फर्कनु भयो। छेउमा पुगेपछि ज्ञानु राणाले के एउटा क्यासेट एउटा चाहिँ जो भन्दा विमोचन चाहिँ भनौँ न, यसो हातले थियो। अनि ज्ञानु राणा चाहिँ त्यो बाबाले चाहिँ सिक्री दिनुभयो, लाउनु दिनुभयो सिक्री बाबाले ज्ञानु राणालाई दिनुभयो। अनि त्यहाँबाट ढोक्यो, सब गरेर बाबा जानुभयो है, जानुभयो। सबै एकदमै दङ्ग, सबै खुसी है। बाबा आएर फोटो खिच्नुभयो, बिहान बसेर बिचमा बस्नुभयो बाबा, फोटो खिचेँ, सबैले फोटो खिच्यो। त्यो भयो एउटा फल फिल्ममा पहिलो पटक 2002 सालमा यो चाहिँ 2002 सालको कुरा यो बुद्ध जयन्तीमा पहिलो पटक नेपालले गरेको। ट्रेनभरि नेपाली नेपाली नेपाली, सबै ट्रेनभरि पुरा नेपाली, सबैले हामीलाई चाहिँ एकदम सबैले ल है धन्यवाद छ है, ल है त बढिया छ है, सबैले बढिया छ है, सबैले जो जो देख्यो उसले सबैले बढिया छ है होइन। त्यस्तो चाहिँ हामी चाहिँ पुरा सिधो त्यो दिनमा। अनि भोलिपल्ट बिहान भजनमा पनि डान्स छ फेरि, भोलि बिहान पनि हामीले डान्स गरेँ भजनमा चाहिँ। सबै दर्शकहरू भक्तजनहरू त्यहाँ बसिरहेको थियो होइन, हामी बाबा अगाडि बाबाको ठ्याक्कै स्टेजमा पनि हामीले डान्स गरेँ। त्यो बेला चाहिँ हामीले अब केटाकेटी, केटा र केटी सँगै नाच्नु हुँदैन भनेको थियो, हामी चाहिँ नाचेँ त्यो बेलामा चाहिँ। हामी आफै, म आफै नाचेको, मेरो मिसेस आफै नाचेको, सबै A1 class उनीहरू कलाकार नाचेको त्यो बेलामा, कोही पनि छैन जुनियर। अब पछिदेखि हामीले सानो सानो फुच्या फाच्याहरू मात्रै भयो। त्यो हाम्रो त्यो अभाग्य कि त्यो बेलामा धेरै हाम्रो जीवन सफल भयो त्यो देखाएर। हाम्रो कामै, हाम्रो यो जुन काम गरेको त्यो सफल भयो क्या एकदमै। त्यो सफल मैले त्यो क्षण चाहिँ कहिले पनि नबिर्सिने, सधैँभरि दिमागमा आइरहने। अनि त्यो अब गर्मी थियो त्यो बेलामा हामी त्यहाँ पनि जाने इच्छा गरेको थियो। त्यो व्हाइटफिल्ड गएपछि अब प्रोग्राम सिद्धियो, अब हामी पुट्टपट्टि घुम्न जाउँ, थाहा छैन हामीले पुट्टपट्टि गएको छैन म, हामी कोही पनि गएको छैन त्यो बेलामा, सबै पहिलोपल्ट आएको थियो यो बाबाको प्रोग्राम सबै पहिलोपटक यो चाहिँ पुट्टपट्टि। अब त्यहाँ गर्मी छ, अब जानु भने त्यहाँ एकदम गर्मी छ, त्यहाँ कोही पनि हुँदैन, त्यहाँ बाबा यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, त्यहाँ कोही पनि हुँदैन, त्यहाँ जानु बेकार। ल त ल भनेर त्यहाँबाट गइनँ है। पछि हामी चाहिँ अर्को सालतिर पुट्टपट्टि गयौँ हामी। अर्को साल भन्दा दुई तिन सालपछि पुट्टपट्टि गयौँ बाबाको बर्थडेमा। बाबा हुनुहुन्थ्यो, हामीले त्यो बेलामा चाहिँ बुद्धको डान्सहरू देखाएको थियौँ। त्यसपछि हामी अब एक दिन एक साल बिराएर जान्थ्यौँ हामी, एक साल बिराएर। त्यो चाहिँ अब एकचोटि त्यो देखाएँ, एकचोटि हामीले ऊ देखाएँ बुद्ध सम्बन्धी ब्याले एउटा चाहिँ चण्डालिका, त्यो मेरै कम्पोजमा हो, बच्चाहरूलाई सिकाएको त्यो चाहिँ, त्यस्तै 12-13 वर्ष बच्चाहरूले सिकाएको आधी घन्टाको अच्युत कन्या भन्ने एउटा ब्याले थियो बुद्ध सम्बन्धी। त्यो बेलामा हामी त्यो देखाएको थियौँ। म चाहिँ त्यो बेलामा गइनँ, एउटा यहाँ काम थियो, अनि मेरो काम गर्ने मान्छेहरू असिस्टेन्टहरू गएको थियो त्यहाँ, उसले सब उसले त्यहाँ गर्छ कामहरू सबै थाहा छ, यो गर्ने त्यो गर्ने यो भनेर थाहा छ। त्यसरी हामी त्यहाँदेखि हामीले चाहिँ अब म चाहिँ बाबाप्रति धेरै अब के भन्ने थाहा छैन है, के हो कसो भन्ने थाहा छैन। अब हामीले यो बाबाप्रति हामी धेरै ऊ छ, हामी अब श्रद्धा छ, भक्तिभाव छ है। त्यहाँदेखि हामीले रेगुलर हरेक वर्ष होइन कि एक दिन एक वर्ष एक एक वर्ष बिराएर दुई दुई वर्ष बिराएर हामी प्रोग्राम देखाउन जाने, हरेक बुद्ध जयन्तीमा जान्थ्यौँ हामी यो त्यो बेलामा। बुद्ध सम्बन्धी नाचहरू देखाउने, बुद्ध सम्बन्धी ब्याले देखाउने, बुद्ध सम्बन्धी सबै देखाउने। फेरि पुट्टपट्टि सीता स्वयंवर भन्ने ब्याले एउटा चाहिँ कम्पोज गरेँ, बच्चाहरूलाई सिकाएको। त्यो पनि हामीले पहिलो व्हाइटफिल्ड सीता स्वयंवर हामीले पुट्टपट्टिमा देखाउन लगे बाबाको 80औँ बर्थडेमा। बाबाको 80औँ बर्थडेमा हामीले बर्थडेको दिनमा चाहिँ सीता स्वयंवर भन्ने एउटा ब्याले देखाउन लगे। हामी चाहिँ बाई ट्रेन गएँ त्यो बेलामा चाहिँ, बच्चाहरू पनि बाई ट्रेन हो। अनि त्यो बेला एउटा घटना के भयो भनेदेखि हामी पहिला पुगेँ पुट्टपट्टिमा, हामी त्यहाँबाट चाहिँ गएँ पुगेँ, त्यहाँबाट हाम्रो आज पुगेँ, आज पुगेर पर्सिपल्ट हाम्रो दिन समय देखाउनु पर्ने दिन पर्सिपल्ट आज पुगेँ बेलुका, पर्सि देखाउने भन्नुभयो बाबाले चाहिँ। सामान आएन, सामान त आकाशमै। अब दिन बाबाले दिन तोक्नुभयो, सामान छैन, अब के गर्ने अब हामी त्यहाँ पुगेर भोलिपल्ट हाम्रो धमाधम ऊ भयो, प्र्याक्टिस भयो, अब सामान आइहाल्छ नि, सामान भोलि पर्सिपल्ट सामान आएन, नि पर्सि आइपुग्यो, हाम्रो त देखाउन पाएन हामीले, सबै मुख मलिन भयो, सबै अँध्यारो मुख पार्यो। त्यसपछि हाम्रो अमर साइरामले को को साइरामले बाबाको बिन्ती चढाउने, यसो भयो उसो भयो, हाम्रो सामान ढिलो भयो, सामान टाइममा पुगेन, यो बिन्ती गर्नुभयो बाबालाई। बाबाले चाहिँ देखाउने भनेर भन्नु नै भएन, यो बेला देखाउने पनि भन्नु नै भएन। जुन दिन भन्नुभएको थियो त्यो देखाउन नभएपछि बाबाले त्यो समय अर्को समय दिन सक्नु भएन, दिनु भएन। आखिरी त्यो देखाउनै पाएन, त्यो सीता स्वयंवर देखाउनै पाएन।
हामी त्यसै त्यहाँ बच्चाले घुमाएँ, भजनमा लगाएँ, भजनमा गएँ, फर्केँ हामी चाहिँ। आश्चर्य बेमोज भयो त्यो बेलामा चाहिँ। त्यसको अब फर्केपछि त्यो सीता स्वयम्वर हामीले यहाँ देखाएँ, वहाँ देखाएँ, नेपाल काठमाडौँमा देखाएँ हामीले त्यो, त्यसै बोलाएर देखाएँ। मैले अब धेरै काम गर्न बाँकी छ भगवान्प्रति, भगवान्को लागि म काम गर्छु पनि, गरिरहन्छु पनि, डान्स पनि गरिरहन्छु। अरू चाहिँ मैले के के गरेँ, कहाँ कहाँ गएँ, कसो कसो गरेँ, भगवान्लाई सबैलाई भगवान्लाई थाहा छ। अरू सब मैले अब जे जे गरेँ मैले त्यो सब बिर्सिसकेँ। यति भन्दै